The Voice of Nepal season 4 को छायाङ्कन सुरु।
हामी फेरि आइसकेका छौँ दुई नयाँ कोचहरूको साथमा।
नयाँ कोचका रूपमा गायक सत्यराज आचार्यको प्रवेश।
मैसाबले घाइते दिलमा आरा चलाइसु।
दर्शकवृन्द, नेपाली टेलिभिजन इतिहासमा सफलतापूर्वक स्थापित the voice of Nepal किड्सले चौथो सिजनको यात्रा सुरु गरेको छ। बिहिबारबाट औपचारिक रूपमा छायाङ्कन प्रारम्भ भएको यो सिजनलाई थप रोचक बनाउने गरी केही नयाँपन ल्याइएको छ। सोमा यसपटक चर्चित गायक सत्यराज आचार्य पहिलोपटक कोचको रूपमा सहभागी भएका छन्, जसले दर्शकलाई उत्साहित पार्नुका साथै कार्यक्रमको स्वरूपमा ताजगी ल्याएको छ। उनीसँगै कोच प्यानलमा पहिलोपटक the voice of Nepal किड्समा प्रवेश गरेका छन् गायक तथा सर्जक खेम सेन्चुरी। यसैगरी गायिकाहरू मेलिना राई र मिलन नेवार पनि यस सिजनमा पुनः देखिनेछन्। यो नयाँ सिजन सुरु हुनु अघिसम्म पनि गायक प्रमोद खरेल कोचको रूपमा रहने चर्चा निकै थियो, तर अन्तिम समयमा आयोजकले अपेक्षाभन्दा भिन्न निर्णय गर्दै सत्यराज आचार्यलाई कोचको रूपमा प्रस्तुत गरे, जसले दर्शकलाई सरप्राइज दिएको छ। सोको छायाङ्कन राजधानीको धुम्बाराही स्थित विशेष रूपमा निर्माण गरिएको भव्य सेटमा भइरहेको छ। यस सिजनमा प्रतियोगीहरू डिजिटल अडिसन मार्फत छनौट गरिएका हुन्। आयोजकका अनुसार हजारौं बालबालिकाले अनलाइन मार्फत अडिसन दिएका थिए। तीमध्येबाट उत्कृष्ट 100 बाल प्रतिभाहरू प्रारम्भिक छनौटमा परेका छन्। यी 100 प्रतिस्पर्धीहरूबाट पुनः ब्लाइन्ड अडिसनको माध्यमबाट उत्कृष्ट 48 बालबालिकाहरू छानिनेछन्। हरेक कोचसँग 12 जना प्रतियोगी रहने संरचना बनाइएको छ, जसअनुसार टिम निर्माण गरिनेछ। भोइस अफ नेपाल किड्समा 6 देखि 14 वर्ष उमेरका बालबालिकाहरूले भाग लिन पाउने व्यवस्था गरिएको छ। यो सिजनमा देशका विभिन्न स्थानका साथै विदेशमा रहेका नेपाली भाषी बालबालिकाहरूले समेत ब्लाइन्ड अडिसनमा भाग लिइरहेका छन्, जसले सोको दायरा अझ फराकिलो बनाएको छ। कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलका अनुसार सोको सम्पूर्ण तयारी पुरा भइसकेको छ र छायाङ्कनसँगै पोस्ट प्रोडक्सन कार्य पनि तीव्र रूपमा अगाडि बढाइएको छ। उनी भन्छन्, हामी यो सिजनलाई अझै भव्य र स्तरीय बनाउन प्रतिबद्ध छौँ। सो आगामी 2 साताभित्र हिमालयन टेलिभिजन मार्फत प्रसारणमा आउनेछ। गायनमा लुकेका प्रतिभाहरूको खोजी गर्ने उद्देश्यले तयार पारिएको the voice of Nepal kids विगतका सिजनहरूमा पनि निकै लोकप्रिय रहँदै आएको थियो। चौथो संस्करणले पनि नयाँ प्रतिभा र नयाँ ऊर्जा बोकेर दर्शकहरूलाई मन्त्रमुग्ध पार्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, तपाईहरूको विचारमा the voice of Nepal किड्सको कोच छनौट कस्तो लाग्यो? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।